यसरी तिमी न त चिसा छौ न त ताता, तर म तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। हामी प्रभुमा त कि एकदम अगाडि हुनुपर्दो रहेछ। बाइबल बिहान बेलुकै बाइबल पनि अध्ययन गर्छु, प्रार्थना पनि गर्छु, पढ्छु पढ्छु, म त्यो वचन पढेर पनि त्यसलाई स्मरण गर्न सक्दिनँ। त्यसलाई म पहिलो तिमोथी 4:2 मा हेरौँ ल। मेरो दिमाग चाहिँ एउटा तातो फलामले डामिएको जस्तो म आफूले फिल गर्छु। त्यो अवस्था मैले चाहिँ
जसले कपटाइको कारणले
हजुर।
झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
हजुर। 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 मेरो जीवन चाहिँ म आफूले आफूलाई त्यो अवस्थामा पाउँछु। त्यो समयअनुसार त एउटा शिक्षक हुनुपर्ने थियो, तर पनि अहिलेसम्म तिमीहरूलाई दुधको दरकार पर्छ भन्छ के। पहिलो कोरिन्थी 15 को पहिलो भागमा ल, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ, प्रभुको काममा प्रशस्त हुँदै जाओ भन्छ क्या त। हामी प्रभुको काममा चाहिँ बढ्दै जानुपर्ने रहेछ क्या। प्रभुको काममा बढेनौँ भनेदेखि जस्तोको तस्तै भयो भनेदेखि न त तातो न त चिसो भयो भने चाहिँ के हुन्छ, हामीले परमेश्वरको उन्नति, परमेश्वरको महिमा गर्न सक्दैन रहेछौँ। हामी न तातो न चिसो भएको कारणले गर्दा चाहिँ परमेश्वरले थुकिदिनुहुन्छ अरे हामीलाई। थुक्नुको मतलब चाहिँ ओकेल्नु हो नि त, होइन? त्यो चाहिँ अब मन नपरेर ओकेल्नु हो नि त। हाम्रो जीवन चाहिँ त्यो अवस्थाको चाहिँ हुनु हुँदैन रहेछ। हस्।